घडेरी थियो त्यो बेचेर नि त्यही जनकल्याणलाई बुझाएँ।
हजुर
बुढोले पठाएको पनि त्यहीँ बुझाइरहेको छु।
हजुर
घरको सुनचाँदी ब्याङ्कमा राख्ने बेच्ने गरेर नि त्यहीँ बुझाएको छु।
हजुर
त्यति गर्दा नि अहिले 10.5 लाख बाँकी, असार मसान्तमा तिरिनस् भने तेरो माइतीको जग्गा लिलामी हुन्छ भन्ने कुरो अन्त बच्चाहरू पढ्न लाए, मैले पुरै तिर्न सकिनँ।
हजुर।
ब्याज तिर्दाखेरि सामान्य ब्याज धेरै तिरेको छु। मैले घरबाट पनि धेरै साथ पाइनँ। पैसा लगाएर अरूले खाए, थाहा पाइहाल्नु भयो, विष्णुको बुढीले खाएको। तिर्न त मैले तिरेको छु नि त, अरूले खायो भने नि मैले तिरेको छु नि त सर। अब के गर्ने, अब माइत त्यस्तै पिरालो भएर ऊ माघदेखि उहाँ गएन, मम्मी बाबा त हजुरबा बिरामी हुँदा पनि जान सकेको छैन। म त खै मर्ने हो कि बाँच्ने हो भने थाहा भएन। यस्तो दबाई खानुपर्छ आफूलाई, घरबाट सास त पाखाइन, छोरछोरीबाट नि अब यस्तो पैसा झिकेर अरूलाई खुवाउने, ड्याडी कमाएर घरेली बेचेर तिर्ने, यस्तो मान्छे मरे मोर बाँचे बाँच घरबाट भन्छन्। अब म त के गर्ने त नि सर, के गर्ने? लिलामी निस्क्यो भने त सबभन्दा मम्मी बाबाको इज्जत जान्छ। उहाँहरू भनेको देखिहाल्नु भयो, केही नपरेको मान्छे, म पो ल्याएर अरूलाई खुवाएँ त नि। त्यो लिलामी ननिस्काउन सकिन्न। तपाईँले व्यक्तिगत माफ गर्नु भनेको होइन, साम मलाई ब्याज 17% तिर्दाखेरि धेरै डुबे भन्न खोजेको हो। अहिले 14मा लाउनु भयो, तर मैले तिर्ने बेला त 17मा तिरेँ नि त। खै त्यो भनेको मलाई थाहा छैन। मैले तिर्दा मैले 17%को दरै तिरिरहेको हो, तपाईँले लिनुभएको हो, लिएर बुझाइदिनु भयो हो। 2,51,000 भन्नुभएको थियो अस्ति सोध्दै भाइले। कति ब्याज तिरेर बस्ने के, साम नघट्ने, 2 लाख लग्यो ब्याजै तिर्यो, अर्को 2 लाख लग्यो ब्याजै तिर्यो, साम तिर्न पाएँ नि मलाई के गर्ने त नि, म के गर्ने? दुःख त बेसाएँ त नि, जग्गा किन्छु भनेर निकाले पैसा अर्काले खायो। अब अर्काले खायो नि, अर्काले त पारिन नि त, तिर्न त मैले तिरेको छु नि त नि। हाम्रो बाबुआमाको जग्गा छ, हामीले तिर्नु पऱ्यो भनेर मैले भनेको यो महिना तिर्न सकिनँ। ए अलि सबल त्यो भन्यो, त्यो हाम्रो दिदीलाई पनि दिदीले कुरा गरेको थिएँ नि, खिमकुमारी भन्ने मेरो दिदी के, दिदीको कुरा निकाल्नलाई मैले काटेँ। उसको कुरा मलाई के चाहियो त नि?
अब यसो गर्नुहोस्, अब यहाँ त सुन्नुहोस्, विषयवस्तु के भन्दाखेरि चाहिँ उहाँ अध्यक्षज्यूलाई राख्नुहोस्, हाम्रो अध्यक्षज्यू
के भन्ने ल भन्नु त, के हो कुरा मलाई भन्नु त। हजुरको शुभ नाम?
मेरो मुना न्यौपाने।
मुना न्यौपाने। कहाँ घर, कहाँ हजुरको?
मेरो घर अहिले बसेको ठाउँ भन्नुपर्छ कि नागरिकता बसेको भरतपुर 15।
बसेको ठाउँ? 15 फुलबारी, शिवनगर फुलबारी।
हजुर, फुलबारी हो।
अनि के हो, कुन ब्याङ्कमा हो हजुरको व्यवहार?
जनकल्याण लमजुङ।
जनकल्याण लघुवित्त, जनउत्थान
हजुर, लमजुङको हो त्यो जनकल्याण सहकारी
सहकारी। यहाँ छ शाखा?
छैन होला।
चितवनमा छैन? लमजुङमै फोन गर्नुभयो अहिले हजुरले?
हजुर, लमजुङ।
ए लमजुङ कुन ठाउँ नि?
20,000।
बेसरमा हो। ए अनि हजुरले कति ऋण झिक्नु भएको थियो?
17 लाख।
17 लाख। अहिले कति तिर्सक्नुभयो हिसाबमा?
मेरो अन्दाजी त 20 लाख पुग्यो भने सरले 19,40,000 त्यहीँ हेर्नुपर्छ भन्नुभयो।
हो र हो, त्यसरी हेरेर बोल्नु है। अनि 20 लाख चान्चुन बुझाइसक्नुभयो, 17 लाख तिर्नुभयो।
बुझाइसकेँ, 20 लाखको हाराहारीमा बुझाएको छु।
ए अनि सहकारीले के भन्छ अहिले?
उहाँहरूले कि लिलामी निस्काइदिन्छन् कि यो असार मसान्तसम्म पैसा बुझा भन्नुहुन्छ।
कति पैसा बुझाउनु पर्ने भने?
सके त पुरै, नभए पनि 2.5 लाख ब्याज।
2.5 लाख। 17 लाख अझै ऋण कति भनेको तिनीहरूले बाँकी?
अहिले ऋण 10.5 लाख भन्नुभयो।
10.5 लाख बाँकी छ अझै। भनेपछि कति वर्ष भयो ऋण झिक्नु भएको चाहिँ?
त्यो त कागज हेर्नुपर्छ है।
ऋण झिक्नु भएको कति? 4-5 72 सालमा हो।
72 सालमा जस्तो हो, हेर्छु अफिसमै हेर्नुपर्छ।
80 भनेपछि 72, 8 वर्ष चान्चुन 8-9 वर्ष भयो।
9 वर्ष त भयो।
रेगुलर किस्ता बुझाउनु भएको?
रेगुलर बुझाउन पहिला बुझाएको थिएँ, महिनाकै लाखको दर बुझाएको थिएँ।
हजुर। अहिले कति महिना ग्याप भयो?
अनि अहिले बिचमा बच्चाहरू पढाउँदा मैले बुझाउन सकिनँ, नसक्दा ब्याज लाँदै एक फेर 7 लाख बुझाएँ, 4 लाख साम घट्यो त्यो बेला।
हजुर हजुर हजुर।
अनि त्यसपछि ब्याज बुझाइरहेको छु।
जन कल्याण भन्नुभयो है, सहकारी।
जनकल्याण सहकारी।
शहरमै छ।
बेसारमा छ।
बेसरमा। त्यसो भए उनीहरूले चाहिँ जसरी हुन्छ लिलाम गर्छु भनेको छ। चेक काटेर दिनुभएको कि नै?
अहिले छैन।
चेक दिनुभएन नि? ए, साइन छाप गरेर घडेरी राखेर दिनुभयो, जग्गा लिनुभयो?
जग्गा माइतमा मम्मीको नामको जग्गा।
ए, पैसा लिनुभयो। हजुर
हजुर, मम्मीको नामको जग्गा मलाई यहाँ पैसा चाहियो भनेर निकालेर अनि पैसा निकाले, नाम जग्गा चाहिँ मम्मीको नामको।
हजुर हजुर।
त्यही
ए ल, अनि अहिले ब्याङ्कले चाहिँ तपाईँको चाहिँ
मलाई नै अब मेरो मैले पैसा चला भनेपछि मलाई नै भन्ने भयो मम्मी बाबालाई।
हजुरले जनकल्याणलाई
20 लाखको हाराहारीमा तिरेको छु।
ए, अनि जग्गा कुन कुन ठाउँ हो, कति कति खायो?
पार्वतीपुरमा एउटा घडेरी थियो, त्यो बेचेर नि त्यही जनकल्याणलाई बुझाएँ।
हजुर
बुढोले पठाएको पनि त्यहीँ बुझाइराखेको छु।
हजुर
भयो भए त सुन चाँदी ब्याङ्कमा राख्ने बेच्ने गरेर नि त्यहीँ बुझाएको छु।
हजुर
त्यति गर्दा नि अहिले 10.5 लाख बाँकी, असार मसन्तामा तिरिनस् भने तेरो माइतीको जग्गा लिलामी हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर। ए, भनेपछि सर्वस्व गुमाइसक्यो, सडकमै लिएर आउनुभयो एउटा सहकारीले।
म सडकमै आए जस्तो भएछु, म पीडित भएछु।
ल, हजुरलाई नागरिक बचाउ अभियानले जोगाउँछ, नआत्तिनुहोस्। हजुर हाम्रो शरणमा आउनुभएको छ होइन। तपाईँलाई अब जस्तो जनकल्याण भन्ने सहकारी चाहिँ लमजुङ बाहेक अन्त पनि छ कि छैन, के छ तपाईँलाई थाहा छ, जानकारी छ?
मलाई त्यो थाहा छैन।
छैन है।
हजुर
लमजुङकै हो मेन सहकारी चाहिँ।
हजुर,
सहकारीको साहुहरूले हजुरहरूलाई के भन्छन्? टर्चर दिन्छन् अरू केही यो पैसा आर्थिक लेनदेन बाहेक अरू
अरू टर्चर त दिनु भएन, झुट बोल्न हुन्न।
अरू दिनुभएको छैन? उहाँहरूले जे होस् खालि लिलाम गर्छु भन्नुहुन्छ, धम्की दिनुहुन्छ।
पैसा चाहिँ जसरी चाहियो
ल
लिलाम गर्छु भन्नुहुन्छ, त्यो जग्गा लिलाम भयो भने मेरो मम्मी बाबाको इज्जत जान्छ, उहाँहरूको जग्गा राखेको हो।
इज्जत भन्दा नि मरेर बेर लाउँदैन उस्तो त।
लिलाम गर्नै खोज्नु भयो।
ए ल, ए ल, हस्।
त्यस्तो हुन्छ नि।
म चाहिँ घरिघरि यो ब्याङ्कको पैसाले गर्दाखेरि मोरम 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 लाग्छ, तर यो बच्चाको मुख हेरेर म मर्न सकेँ छैन। यो ऋणले गर्दा म माइत जान नि पाएन, कतै गएन, यो भएकै रियल कुरो हो यो।
ए हस्। मेन हेड हुनुहुन्छ हजुर? ए, लोन हेर्नुहुन्छ, लोन डिपार्ट। म मेघराज पौडेल बोल्दैछु सर, नागरिक बचाउ महाअभियान चितवन जिल्लाबाट अध्यक्ष होइन। हजुर हजुर। अनि तपाईँको एउटा केस यहाँ मुना नेउपाने सरले म्यामले दिनुभयो मलाई नम्बर हजुरको, मुना नेउपाने। मैले 20 लाखभन्दा बढी पैसा बुझाइसकेँ, मेरो पैसा अझै पनि पैसा चाहिँ बुझाउनु पर्ने छ र लिलामी गरिदिन्छु भन्नुभएको छ। थोरै पैसाको लागि मेरो त्यत्रो सम्पत्ति लिलामी गर्न त सम्भव भएन सर, के गर्ने भन्दै हामीसँग आउनु भएको छ। के रहेछ डिटेल उहाँको मात्रै कुरा सुनेर भएन, तपाईँको पनि बुझ्नु पऱ्यो भनेर फोन गरेको सर। हो, अभियानबाट बोल्दैछु म, भन्नुहोस् त के हो गतिविधि? हजुर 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 हजुर। अनि धन्य धन्य 11 लाख पैसाको लागि सर, आनाको 5 लाख पर्ने सम्पत्ति रहेछ, 8 आना रहेछ, 8 25 40 लाखको सम्पत्ति लिलाम गरिदिन्छु भन्दाखेरि त सर एकजना अपाङ्ग पनि हुनुहुँदो रहेछ उहाँ, आँखा देख्नु हुँदैन। अनि यस्तो मान्छेलाई तपाईँहरूले त्यसरी भन्दाखेरि त तपाईँको चाहिँ समस्या पर्छ नि सर, होइन र? उहाँको घरबाट तपाईँले एउटा कुरा के भने सर, पहिला तपाईँको चाहिँ 17 लाख पैसा लिनुभयो, सुन्नु न, 17 लाख ऋण लिनुभयो उहाँले, सुन्नु न, सुन्नु, 17 लाख ऋण लिनुभयो उहाँले। हजुर हजुर अनि हर्जना नि तिर्नु भएको छ कि छैन उहाँले? हर्जना तिर्नु भएको छ कि छैन उहाँले? ल त्यसो भए उहाँ म्यानेजर सरको नम्बर मलाई पठाइदिइहाल्नुहोस् त। ल ल ल। जग्गा हो, बाबुआमाको नाममा भएको जग्गा हो, इज्जत जाने भयो। मलाई चाहिँ म ऋण त्यत्रो तिरिरहेको हो, 17 लाखबाट मैले 8 लाख पुऱ्याएको हो। अब मैले ब्रेक भयो, बिचमा आम्दानी भएन, मेरो घर परिवार चलाउन सकिनँ, गाह्रो भयो। त्यसो भएको कारणले गर्दा केही समय ब्रेक हुने बित्तिकै म ऋण तिर्न नसक्ने मान्छे होइन, ऋण तिर्ने हो। तर अहिले अवस्था जटिल भएको विषयमा उहाँहरूले मलाई साथ दिनुपर्ने ठाउँमा झन् मलाई पेलेको पेले हुनुहुन्छ। अब के गर्ने, म त एउटा चाहिँ भनेर पीडित मान्छे भनेर उहाँ आउनुभएको छ। उहाँले ऋण तिर्दिनँ भनेर आउनुभएको छैन, ऋण नतिर्ने भन्ने कोही पनि हुँदैन सर। नमस्कार सर, मलाई मनोजजीले फोन नम्बर दिनुभयो हजुरको। म मेघराज पौडेल बोल्दैछु चितवनबाट, नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको चितवन जिल्ला अध्यक्ष सर। अनि सर आराम हुनुहुन्छ? मनोजजीले दिनुभएको, मनोजजीले। तपाईँ आरामै हुनुहुन्छ सर? म कुरा गर्नुभन्दा अगाडि प्रक्रिया निभाउँदैछु क्या सर। हामीले डाइरेक्ट मुद्दाको कुरा गर्नुभन्दा सन्चो बिसन्चो सोध्ने हाम्रो नेपाली कल्चर हो सर। है सर, कल्चर पुरा भयो, अब म मुद्दामा गएँ है सर। यो हाम्रो मुना नेउपाने म्याम चिन्नुहुन्छ नि हजुरले? उहाँले हजुरसँग सहकारी मार्फत केही ऋण खानुभएको रहेछ 17 लाख जति होइन? उहाँले अहिले मलाई के भन्दै हुनुहुन्छ हाम्रो अफिसमा आएर भने यहाँ चितवनमा मैले पैसा उहाँहरूलाई बुझाएको बुझाइछु, 20 लाख झन्डै बढी मैले पैसा बुझाइसकेँ, अब अझै 10-11 लाख बुझाउनु पर्ने छ, मैले म बुझाउँछु, सकेसम्म म पुरै तिर्ने प्रयास गरिरहेको छु, तर मेरो जग्गा लिलाम गरिदिन खोज्नु भएको छ। बुवा आमाको जग्गा हो, मेरो घरमा इज्जत मान प्रतिष्ठा सबै खोलामा बग्छ, त्यसरी म डिप्रेसनमा जाने भएँ भनेर रुँदै आउनु भएको छ मेरो अफिसमा सर, हाम्रो अफिसमा। के भन्नुहुन्छ? डिप्रेसनमा गइसक्नु भएको रहेछ, त्यही माथि आँखा देख्नु हुँदैन रहेछ, कमजोर रहेछ, अपाङ्ग जस्तै हुनुहुँदो रहेछ। हजुर। हजुर, पछि होइन सर, सुन्नुहोस्।
25 गते
फोन काट्यो,
कति बज्नु अहिले भर्खर भन्नु सुन्न भनिरहेको छ उसले।
फोन त नन स्टप काट्यो नि त,
कति खतरा छ यो मान्छे।
व्यस्त छ अरे।
मेरो मम्मी बाबालाई फोन गर्छ अब उहाँहरू फेरि, नानी पैसा घडेरी बेचेर ल्याएर नि तिर्न पर्दैन त, हामी भयो हामी तिर्दिन्थ्यौँ, अब छैन, किन त्यो फर्क्यौ भन्छन् फेरि।